के फाइदा छ यो किन्दै गर्दा?
यो जग्गा किन्दा चाहिँ हाम्रो यो फिल्डवर्क पनि अलि बलियो बनाएको छौँ हामीले।
हजुर हजुर, वालदेखि ल्याएर सबै है एकदम बलियो।
वालहरू नि सबै वालहरू 3 फिट 4 फिट डाउन गरेका छौँ।
यो अहिलेको यो
चलन चल्ती त्यहाँ 15-16 चलेको हो।
हजुर हजुर
त्योभन्दा अब हामीले अन्त नयाँ प्लानिङ गर्न लागेको भएकोले अब एकदम मिलाएर दिने।
हजुर हजुर, एकदमै मिलाएर दिनुहुन्छ है हजुरले किनेको मूल्यमै।
हजुर हजुर, किनेकै मूल्य।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गा देखाउनुहुन्छ भन्नुहुन्छ कि धेरैजना साथीभाइहरूले। आज तपाईँहरूले बताउनुहुन्न होला, यो एरियामा कारोबार भएको मूल्यभन्दा पनि 2-4 लाख सस्तैमा पाउनुहुन्छ, किनकि जग्गाधनीले अर्को ठाउँ फिल्ड बुक गरिसक्नु भएको रहेछ, बयाना गरिसक्नु भएको रहेछ। अब उता प्लोटिङ गर्नलाई पैसा पुगेन, त्यो हुँदा यताको बचेको टुकुराहरू सस्तैमा दिँदै हुनुहुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर, यो हजुरको जग्गा ठ्याक्कै किन किन्ने भनिदिनुहोस् त, के फाइदा छ यो किन्दै गर्दा?
यो जग्गा किन्दा चाहिँ हाम्रो यो फिल्डवर्क पनि अलि बलियो बनाएको छौँ हामीले।
हजुर हजुर, वालदेखि ल्याएर सबै है एकदम बलियो।
वालहरू नि सबै वालहरू 3 फिट 4 फिट डाउन गरेका छौँ।
यो अहिलेको यो ठुलो पानी आयो बर्खामा होइन, जताकतै डुबान भयो, बगायो।
हजुर हजुर,
हजुरको यो कतै बगाएको यो पछि वाल लाउनु भएको कि पहिल्यैको हो?
पहिलाको हाम्रो पहिल्यै केही भएन, हाम्रो केही भएन यसपालि।
पहिल्यैको हो, केही बगाएको छैन। हजुर हजुर।
हजुर,
अनि अर्को यो कतिमा दिँदै हुनुहुन्छ? चलन चल्ती भन्दा कस्तो मूल्य राख्नुभएको छ अहिले?
चलन चल्ती भन्दा पनि चलन चल्ती त्यहाँ 15-16 चलेको हो।
हजुर हजुर
त्योभन्दा अब हामीले अन्त नयाँ प्लानिङ गर्न लागेको भएकोले अब एकदम मिलाएर दिने।
हजुर हजुर, एकदमै मिलाएर दिनुहुन्छ है हजुरले किनेको मूल्यमै।
हजुर हजुर, किनेकै मूल्यमा। हजुर,
लगभग 3.5 आनाको टुकुरा लिन्छु भन्दा यहाँ कति पर्न आयो सर टोटल?
टोटल 3.5 आनाको लागि हजुर 42 चान्चुनमा आउँछ, 42।
42 लाखमै 3.5 आना जग्गा पास गरिदिनुहुन्छ।
हजुर, पास गरिदिनु। हजुर,
लगभग लोनको सुविधा पनि छ कि छैन?
छ, ब्याङ्किङ फाइनेन्स सबै सुविधा छ।
सबै लोनको सुविधा पनि छ है।
हजुर,
अब यो कति रोपनीमा गर्नुभएको छ ठ्याक्कै भनिदिनुहोस् न।
यो ठ्याक्कै 6.5 रोपनी।
6.5 रोपनीमा कति कति आनाको टुकुराहरू छ?
हजुर, यहाँ अब बाँकी रहेछ 3.5 आना, 3 आना 3 पैसा, 4 आना, 4 आना चान्चुन छन्।
हजुर हजुर।
हजुर,
अनि पानी बत्तीको के छ सुविधा?
पानी बत्ती सबै छ, 24 घन्टा यो कालो पाइप छ यो गाउँघरको जस्तो, पानी 24 घन्टा आउँछ, बत्तीको ढलको सबै सुविधा छ।
हजुर हजुर। अनि बाटो यो कति फुटे?
बाटो तलको चाहिँ 20 फिट हो हजुर, अगाडिको प्लानिङभित्रको 13 फिट।
हजुर हजुर, 13 फुटे।
हजुर,
रुटको गाडीदेखि कति भित्र पऱ्यो सर? लगभग
रुटको गाडी त्यो पालुबारी बस पार्कबाट धेरै छैन हजुरको, 400 मिटर जति होला
400 मिटरको दूरीमा मेन हाइवेदेखि।
हाइवेदेखि। हजुर,
यो एक्ज्याक्ट ठाउँ के भन्छ यसलाई?
एक्ज्याक्ट ठाउँ चाहिँ यो साँखु पालुबारी ठकुरी गाउँ भन्छ।
ठकुरी गाउँ है।
हजुर,
अब यहाँ आउनको लागि सजिलो तरिकाले लोकेसन पनि भनिदिनुहोस् न, यो जग्गा आइपुग्नलाई कहाँदेखि आउन सकिन्छ?
सजिलो तरिका चाबेलबाट हजुरको जोरपाटी हुँदै थली डाँची होइन, अनि साल नदी त्यो खोला तरेर अलिकति माथि हो।
हजुर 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 हजुर, अलिकति माथि मात्रै है।
हजुर,
ल, यस्तो राम्रो जग्गा यो अब सस्तैमा दिँदै हुनुहुँदो रहेछ। आनाको लगभग कति जति पर्यो त्यो पनि खुलाइदिनुहोस् न।
आनाको 12देखि 14सम्म आउँछ।
12देखि 14सम्म है।
हजुर हजुर
ल, सस्तो बजेटमा राम्रो जग्गा दिँदै हुनुहुन्छ।
हजुर, राम्रो।
ल सर, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त। ल, सुनिहाल्नुभयो तपाईँहरूले होइन, यस्तो राम्रो जग्गा एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। अरू जानकारी दिनेछु। आजको बिक्रीमा रहेको जग्गा जस्ताको तस्तै देखाउँदैछु है, तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। तलपट्टि 20 फुटे बाटोमा सिङ्गल मोडा भएको दुईवटा टुकुरा राम्रो राम्रो बाँकी छ है, तपाईँले लिन सक्नुहुन्छ। दुई तिनवटा नै बाँकी छ है त। टक्क भित्री भागमा 13 फुटे बाटो रहेको छ भने रुमाल आकारको टुकुराहरू रहेको छ, छानी छानी लिन सक्नुहुन्छ। यो जग्गा हाइटमा रहेको छ, हेर्न सक्नुहुन्छ। यो वालको दृश्य पनि देखाउँदैछु है तपाईँलाई। यो वाल हेर्न सक्नुहुन्छ, पुरै यो ढुङ्गाको एकदमै ठुलो वाल लगाउनु भएको छ। यो आजभन्दा 2-3 वर्ष अगाडि प्लोटिङ गर्दै लगाएको वाल जस्ताको तस्तै छ है। यत्रो बाढी आयो होइन, बर्खा लायो, पानी आयो, तर वाल हेर्न सक्नुहुन्छ तपाईँहरूले जस्ताको तस्तै, केही पनि भएको छैन, तलसम्म राख्नुभएको रहेछ। त्यो भएर यस्तो राम्रो जग्गा रहेको छ कि अब यहाँदेखि माथिसम्म हेर्न सक्नुहुन्छ है तपाईँहरूले। टक्क यो माथितिर राम्रो राम्रो घरहरू बनेको छ। त्यो घरको साइडको जग्गा लिन्छु भन्दा पनि बाँकी छ है त। त्यस्तै राम्रो घर बनाएर आनन्दले बस्न सक्नुहुन्छ। र यो अगाडिपट्टि पनि राम्रो राम्रो घरहरू बनेको छ भने यो साइडको दृश्य पनि हेर्न सक्नुहुन्छ। एकदमै हाइटमा रहेको हुँदा बिहानदेखि बेलुकासम्म घाम लगाइ नै हाल्ने, बाटोदेखि ल्याएर पानी बत्ती सबै सुविधा तपाईँहरूले पाइ नै हाल्नुहुन्छ। अब ढिला नगर्नुहोस् है, जग्गाधनीले अर्को ठाउँ प्लोटिङ गर्दै हुनुहुन्छ, अर्को ठाउँ बयाना गरिसक्नु भएको छ। अब उता फिल्ड बनाउनु पर्यो र त्यहाँनिर बिक्री गर्नु पर्यो, पैसा त चाहिनै हाल्छ नि होइन त। त्यो भएर यताको किनेको मूल्यमै दिँदै हुनुहुन्छ एकदमै सस्तो रेटमा। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आहा, अनि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 5 सुनटोलको ठकुरी गाउँमा रहेको 6.5 रोपनी चान्चुनमा गरेको प्लोटिङ। यसमा तपाईँहरूले 3.5 आना, 4 आना, 4.5 आनाका टुक्राहरू पाउनुहुन्छ। बाटो टक्क 20 फुटे र भित्री भागमा 13 फुटे ढलान बाटो पाउनुहुन्छ। वाल पनि एकदमै ठुलो मोटो लगाउनु भएको छ। चिटिक्क रुमाल आकारका टुकुराहरू पूर्व दक्षिण फेस गरेका जग्गाहरू पाउनुहुन्छ। रुटको गाडी चल्ने मेन बाटोदेखि 300-400 मिटरको दूरीमा रहेको, हाइटमा रहेको, बिहानदेखि बेलुकासम्म घाम लाग्ने यो जग्गा लिँदै गर्दा पैसा पुग्दैन भने सस्तो ब्याजदरमा लोनको सुविधा पनि रहेको छ। एकदमै मिलाएर दिनुहुन्छ तपाईँले नसोचेको मूल्यमा है। 9वटा टुक्रा मात्रै बाँकी रहेको छ। यसमा 6 देखि 7वटा टुक्रा एकदमै राम्रो राम्रो रहेको छ है। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाएर लिन सक्नुहुनेछ। तपाईँले नसोचेको मूल्यमा यो जग्गा आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब ढिला नगर्नुहोस्, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।